सर्वशक्तिमान परमेश्वरको सामु, हामीलाई सत्यमा उद्धार अनि मुक्ति दिनुहुने प्रभु येशू ख्रीष्टको सामु, अनि स्वर्गदूतहरूको सामु, शैतानको दूतहरूको सामु, शैतानको सामु र यहाँ उपस्थित सबै मण्डलीको सामु आजदेखि विकास र खनिसरालाई पति पत्नी हुन् भनिकन म घोषणा गर्दछु। ल, प्रार्थना गरिदिन्छौँ, बस्नुहोस्। छोटो प्रार्थना गरिदिन्छौँ अनि त्यहाँबाट यसो भेटघाट गरिदिन्छौँ। हाम्रा सर्वशक्तिमान, हाम्रा प्रेमी जिउँदो प्रभु, हामी तपाईँलाई हृदयदेखि नै धन्यवाद चढाउँछौँ। तपाईँ सारा सृष्टिका मालिक, जो हुनुहुन्थ्यो, हुनुहुन्छ, हुन आउनेवाला महान प्रभु परमेश्वर, जसले सारा संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, प्रत्येकले अनन्त जीवन पाओस्। यसर्थ प्रभु परमेश्वर, समयको पूर्ण भएमा हामी जस्तो अन्धकारमा रहेकोहरूलाई अचम्मको ज्योतिमा ल्याउनुभयो, पापको बन्धनदेखि छुटकारा दिनुभयो, मृत्युदेखि जीवनमा सारिदिनुभयो, अनन्त राज्यको भागीदारहरू हामीलाई बनाउनुभयो। प्रेरित म तपाईँको जीवित मण्डलीमा गाभिदिनुभएको छ, विश्वव्यापी मण्डलीको एक हामीलाई बनाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद मान्छौँ प्रभु। हे प्रभु परमेश्वर, हामी जस्तो विभिन्न जात जाति भाषा भाषीका लोकहरूलाई आज प्रभु परमेश्वर हामीलाई एउटा स्वर्गीय घरानाको बनाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद मान्छौँ। स्वर्गीय आनन्दले भरिदिनु भएको छ। प्रेरित सजीव रहँदा हुँदै हामीले जहीँ कहीँ बिरायौँ, भुलगल्ती त्रुटि गऱ्यौँ, तथापि तपाईँ रिस गर्नमा धीरज, दया, कृपा, प्रेममा भरपुरी परमेश्वर हुनुहुन्छ। तपाईँले आफ्नो क्रोध खन्याउनु भएन, अनुग्रहमाथि अनुग्रह राखेर अझै पनि यो समय तपाईँले दिनुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र प्रभु परमेश्वर, आज विशेष गरेर एफिसस आज प्रार्थना भवनमा हाम्रो विकासलाई तपाईँले आज बजाउनु भयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र प्रभु परमेश्वर, यिनको जीवनमा पनि कतिपय उतार चढावहरू आए अनि प्रभु परमेश्वर, सबै कुराहरू तपाईँमा व्यतीत छ। र प्रभु परमेश्वर, यद्यपि आफ्नो छोरालाई आज एक्लो रहन तपाईँले आज प्रभु परमेश्वर चाहन रहन दिनु भएन। प्रभु परमेश्वर, यसरी तपाईँ महान प्रभु परमेश्वरले होसेलाई पनि यसरी आज प्रभु परमेश्वर एउटा वेश्यालाई आज प्रभु ल्याउनु अनि प्रभु सन्तानहरू उत्पन्न गर्नु भनेर तपाईँले भन्नुभएको थियो। र प्रभु परमेश्वर, यस आज बेतफागेमा पनि अनि समयमा हाम्रो छोरी खनिसरालाई तपाईँले बचाउनु भयो। यिनको जीवनमा पनि धेरै प्रकारका उतार चढावहरू आए, तथापि तपाईँ महान प्रभु परमेश्वरले आज यतिकै रहन दिनु भएन। प्रभु परमेश्वर, यिनको सबै आवश्यकतालाई तपाईँले जानिकन प्रभु तिमोथीको किताबमा आज पावल प्रेरितले पनि आज प्रभु परमेश्वर यसरी नै आज जवानी आज तरुणी विधवाहरूले आज प्रभु परमेश्वर विवाह गरून्, आज छोराछोरीहरू जन्माउन्, घर सम्हालुन् भनेर तपाईँले भन्नुभएको छ। यसर्थ प्रभु परमेश्वर, यहाँहरूको बिचमा तपाईँ महान प्रभु परमेश्वरले जुन प्रकारको आज सरसल्लाह स्वतन्त्रता तपाईँले दिनुभयो र प्रभु परमेश्वर, आज हे प्रभु परमेश्वर, यहाँहरूले तपाईँ महान प्रभु परमेश्वरको पवित्र चरणमा रहेर प्रार्थना गरे अनि मण्डलीले प्रार्थना गरे अनि प्रभु परमेश्वर, सबैलाई तपाईँले स्वतन्त्रता दिनुभयो र आज यो सुन्दर दिन तपाईँले दिनुभयो। यहाँहरूले तपाईँलाई आदर दिनुभएको खण्डमा प्रभु परमेश्वर अनि हाम्रो विकास खनिसरालाई पनि प्रभु परमेश्वर यसरी नै यो आदरणीय आज प्रभु परमेश्वर अनि प्रभु परमेश्वर यस प्रकारले मण्डलीको माझमा भएर फेरि यो हात बधाईको सेवा गर्ने सौभाग्य तपाईँले दिनुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हे प्रभु परमेश्वर, आज यो विशेषबाट भइकन जति प्रियहरूलाई तपाईँले ल्याउनु भयो र प्रभु परमेश्वर, यहाँ पनि आज बेतफागेमा भइकन प्रभु परमेश्वर, यहाँ संस्कृतिका मण्डलीहरू आज प्रभु परमेश्वर सबैलाई यसरी मण्डली भेला भएर प्रभु परमेश्वर यहाँहरूको साथमा आनन्द मनाउन दिनुभयो। धन्यवाद मान्छौँ प्रभु परमेश्वर। आफ्नो दासलाई माध्यम बनाइकन आफ्नो वचनद्वारा जति पनि बातचित गर्नुभयो, हामी तपाईँलाई धन्यवाद मान्छौँ। हामी आनन्दित भएका छौँ, हर्षित भएका छौँ प्रभु परमेश्वर। अब हाम्रो विकास खनिसरलाई पनि तपाईँ महान प्रभु परमेश्वरले यहाँहरूको अनि प्रभु परमेश्वर यसरी नै आज आगामी दिनमा प्रभु परमेश्वर एउटा अनि प्रभु परमेश्वर असल पारिवारिक जीवन व्यतीत गर्नको निम्ति तपाईँको आज्ञाकारिता बनेर तपाईँको आज पवित्र चरणमा रहेर तपाईँको वचन मनन गरेर अनि प्रभु परमेश्वर पारिवारिक सेवा अनि प्रभु परमेश्वर गरेर अनि प्रभु परमेश्वर यसरी नै आज प्रभु परमेश्वर मण्डलीमा तपाईँलाई आदर महिमा दिँदै एउटा नमुनाको कारण आज प्रभु परमेश्वर यो परिवार हुन सकेको होस्, हामी बिन्ती गर्छौँ प्रभु। प्रिय प्रभु परमेश्वर, यसरी तपाईँ सर्वेश्वर परमेश्वर, सबका परमेश्वर, यहाँहरूलाई पनि माथिबाट ज्ञान बुद्धि दिनुहोस् प्रभु परमेश्वर। यसरी नै यहाँहरूको द्वारा परिवारमा, मण्डलीमा एउटा आशिष ल्याउने कारण तपाईँले बनाउनुहोस्, हामी बिन्ती गर्छौँ प्रभु। यहाँसम्मको सबै सेवकाईमा तपाईँले बहुरूपका आशिष दिनुभयो, हामी तपाईँलाई धन्यवाद दिँदै प्रभु परमेश्वर, हाम्रो आज विकासलाई, खनेश्वरलाई तपाईँको सामर्थ्य हातमा समर्पण गर्दै यहाँहरूलाई अनि प्रभु परमेश्वर तपाईँले आज प्रभु परमेश्वर हजुर स्वर्गीय शिक्षामा हुर्काउने बढाउने काम तपाईँ गर्नुहोस्। तपाईँ शिक्षक सल्लाहकार पौल सर भइकन प्रभु यहाँहरूलाई गराउने सिकाउने काम तपाईँ गर्नुहोस्। मृत्यु समय अगुवाई गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ, यहाँहरूको साथमा हुनुहोस्, हामी बिन्ती गर्छौँ। संसारको कुनै पनि कुराले यिनीहरूलाई बाधा नदिएको होस्, हामी बिन्ती गर्छौँ। सबै भरोसा विश्वास तपाईँमाथि राख्दै बाँकी सेवा तपाईँको हातमा दिँदै सबै धन्यवाद सहितको बिन्ती प्रार्थना हाम्रा उद्धारकर्ता मुक्तिदाता प्रेमी प्रभु येशू मसीहको नाममा चढाउँछु, पिता सुनि ग्रहण गर्नुहोस्।